जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। सर्वप्रथम त यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आज हामी हरितालिका तीजको व्रतको विषयमा हामी चर्चा गर्नेछौँ। यस दिनमा हामीले कसरी यो व्रतलाई अगाडि बढाउनु पर्दछ, हामीले यो हरितालिका तीजको व्रत गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू के के रहेको छ, हामीलाई यो पूजा गर्दा के के सामग्रीहरू चाहिन्छन् र हामीले कुन विधिले हरितालिका तीज व्रतको यजन पूजन गर्न सक्दछौँ, सरल विधि के रहेको छ, हामीले घरमै बसेर पनि हामीले यो सरल विधिद्वारा हामीले कसरी यो पूजालाई अगाडि बढाउन सक्दछौँ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। र हामीले यो हरितालिका तीजको बिहानदेखि लिएर हामीले यो व्रत समापन गर्ने बेलासम्मका सम्पूर्ण विधिहरू हामीले यहाँहरूलाई अवश्य नै जानकारी दिनेछौँ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भने आउनुहोस्, सर्वप्रथम तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2082 साल भदौ महिनाको 10 गते मङ्गलबारको दिनमा र अङ्ग्रेजी मितिअनुसार 2025 अगस्त महिनाको 26 तारिकको दिनमा यो हरितालिका तीजको दिन रहेको छ। भने यस दिनमा हामीले विशेष गरेर के के कर्महरू गर्नुपर्दछ र हामीले यस दिनमा पवित्र हुँदै आफ्ना पतिदेवको कसरी आयु र आरोग्यलाई प्राप्त गर्न सकिन्छ, यदि हाम्रो विवाह भएको छैन भने हाम्रो लागि राम्रो वर कसरी प्राप्त गर्न सकिन्छ र वर प्राप्त गर्नका निमित्त हामीले यो व्रत गर्ने गर्दछौँ भने भगवान शिवजीलाई प्राप्त गर्नका निमित्त भनेर पार्वती माताले जुन व्रत गर्नुभएको थियो त्यही व्रत रहेको छ। भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथिको दिनमा हुने यो व्रतलाई हरितालिका व्रत यानि कि तीजको व्रत भनिन्छ भने यो दिव्य समय रहेको छ। यो समयमा हामीले सरलतया विधितया हामीले यो जुन व्रत छ यो व्रतलाई हामीले अगाडि बढाउन सक्दछौँ। यस दिनमा हामीलाई तृतीया तिथि 17 घडी 36 पला हामीले प्राप्त गरेका छौँ। त्यस्तै प्रकारले 12 बजेर 42 मिनटसम्म यो तिथि हामीले प्राप्त, तृतीया तिथिलाई हामीले यस दिनमा प्राप्त गरेका छौँ भने यो हरितालिका तीजको व्रत भने चतुर्थी तिथिले स्पर्श भएको दिनलाई चाहिँ अति उत्तम मानिन्छ भनिएको छ शास्त्रमा। चतुर्थी सहिता यातु सा तृतीया फलप्रदा अवैधव्यकरा स्त्रीणाम पुत्र पौत्र प्रवर्धिनी भनेर बताइएको छ। भने हामीले यस दिनमा व्रत उपासना गर्नाले हामीले अनेक प्रकारका पुण्य कर्महरू र अनेक प्रकारका फलहरू हामीले यस दिनमा प्राप्त गर्न सक्दछौँ। आउनुहोस्, सर्वप्रथम यस दिनमा हामीलाई पूजा सामग्रीहरू के के चाहिन्छ त भन्ने विषयमा चर्चा गरौँ। यस दिनमा हामीले विशेष गरेर दीप कलश गणेशको पूजा गर्नुपर्दछ। त्यसपछि गएर हामीले विशेष यस दिनमा उमा महेश्वर भगवानको विशेष पूजा हुने गर्दछ भने हामीलाई पूजा सामग्रीमा हामीले जौ, तिल, चन्दन, अक्षता, फुलहरू चाहिन्छ यस दिनमा। यस दिनमा हामीले भगवान उमा महेश्वरको पूजा गर्नका निमित्त अनेक प्रकारका श्रृङ्गारका वस्तुहरू चाहिन्छ। शिवजीलाई चढाउनको लागि हामीलाई पहेँला वस्त्र, सेता वस्त्र चाहिन्छ। पार्वतीलाई चढाउनका निमित्त हामीलाई श्रृङ्गारका वस्तुहरू चाहिन्छन् भने यस दिनमा शिवजीलाई प्रसन्न बनाउनलाई हामीले भाङ, धतुरो आदि चढाउन सक्दछौँ, बेलपत्र चढाउन सक्दछौँ, शुद्ध जल चढाउन सक्दछौँ। यस दिनमा विशेष गरेर भोले बाबालाई हामीले भस्म चढाउन सक्दछौँ भने यावत कुराहरू रहेका छन्। भने आउनुहोस्, पूजा विधिलाई अगाडि बढाउँ। पूजा विधि के रहेको छ, हामी बिहान उठेदेखि के के कर्म गर्ने त भन्दा बिहान उठ्न साथ हामी सर्वप्रथम त शुद्ध हुनुपर्दछ, स्नान आदि कर्मलाई गर्नुपर्दछ। त्यसपछि गएर हामीले नित्य कर्म हामीले शुद्ध वस्त्र धारण गर्नुपर्दछ। शुद्ध वस्त्र धारण गरिसकेपछि हामीले सन्ध्यावन्दन आदि जप पाठ पूजाहरू के के छन् त जपहरू हामीले यदि गायत्री मन्त्र लिएका छौँ भने गायत्री मन्त्र जप गर्नुपर्दछ भने त्यस्तै प्रकारले गुरु मन्त्र लिएका छौँ भने गुरु मन्त्रको जप गर्नुपर्दछ। त्यस्तै प्रकारले हामीले त्यसपछि हाम्रो नित्य कर्महरू सकिसकेपछि हामीले सर्वप्रथम हाम्रो नित्य पूजालाई प्रारम्भ गर्नुपर्दछ। नित्य पूजा गरिसकेपछि हामीले दियो कलश गणेशलाई अगाडि थापना गरेर हामीले सर्वप्रथम भगवान गणेशको स्तुति वन्दना गरेर भगवानलाई आवाहन आसन राखेर दियोको र कलशको सहित सम्पूर्ण दीप कलश गणेशको पूजाहरू गरेर हामीले यो पूजालाई अगाडि बढाउनु पर्दछ। त्यसपछि बिचमा एउटा कलश राखेर हामीले त्यो कलशको माथि एउटा थाली राखेर थालीमा त्यहाँनिर भगवान शिव र पार्वतीको जुन मूर्ति छ त्यो मूर्तिलाई राखेर अथवा मूर्ति छ भने मूर्ति, शिवजीको लिङ्ग छ भने लिङ्गलाई राखेर अथवा शिवजीको जुन प्रतिमा छ त्यो प्रतिमालाई राखेर, शिव पार्वतीको प्रतिमालाई राखेर हामीले दिव्य रूपमा पूजा आरम्भ गर्नुपर्दछ। सर्वप्रथम शिव पार्वतीलाई शिवजीलाई सर्वप्रथम शुद्ध जलले स्नान गराउनु पर्दछ। त्यसपछि गएर हामीले पञ्चामृतले स्नान गराउनु पर्दछ र हामीले सर्वप्रथम त सङ्कल्प पनि गर्नुपर्दछ, किनभने यो दिनमा मैले हरितालिका तीजको व्रत गर्दैछु भनेर सङ्कल्प गरेर हामीले यो पूजालाई अगाडि बढाउनु पर्दछ। भगवान भोलेनाथलाई पञ्चामृतले स्नान गराउनु पर्दछ, शुद्ध जलले स्नान गराउनु पर्दछ। त्यस्तै प्रकारले कपुर मिश्रित जलले र अष्टगन्ध चन्दन भएको जलले स्नान गराउनु पर्दछ। शुद्ध वस्त्रले प्रोक्षण गरेर पुछेर भगवानलाई दिव्य रूपमा राख्नु पर्दछ। शुद्ध वस्त्र, सेता पहेँला वस्त्रहरू भगवानलाई अर्पण गर्नुपर्दछ, श्रृङ्गार गर्नुपर्दछ। त्यसपछि गएर हामीले भगवानलाई सेता अक्षता चढाउनु पर्दछ, जौ तिलले पूजा गर्नुपर्दछ, भगवानलाई भस्म चढाउनु पर्दछ, अष्टगन्ध चन्दन, सेतो चन्दनहरूद्वारा भगवानलाई पूजा गर्नुपर्दछ। यस्तै प्रकारले भगवानलाई बेलपत्र अति नै प्रिय हुने गर्दछ, त्यसैले बेलपत्र चढाउन सक्दछौँ। हामीले पार्वतीलाई श्रृङ्गारको वस्तुहरू चढाउन सक्दछौँ अनि राता वस्त्रहरू चढाउनु पर्दछ, ऐना, काइँयो, चुरा, पोते इत्यादि कुराहरू पार्वती मातालाई चढाउन सक्दछौँ भने यो विधिद्वारा हामीले दिव्य रूपमा भगवानको पूजा गर्नुपर्दछ, पार्वतीको पूजा गर्नुपर्दछ। अब यस दिनमा दिव्य रूपमा पूजा गरेर हामीले फलाहार, यदि हामीलाई एकदमै गाह्रो भएको छ भने मात्रै फलाहार गर्नुपर्दछ, होइन भने यस दिनमा हामीले पानी पनि नपिकन यस दिनमा हामीले व्रत गर्दछौँ भने यस्तो प्रकारले यो कर्म गर्नुपर्दछ। बेलुका हामी अनेक प्रकारका भगवानका भक्ति सङ्गीतमा बस्न सक्दछौँ, भक्ति सङ्गीत भजन कीर्तन गाएर हामी बस्न सक्दछौँ भने अब यस दिनमा हामी दिव्य रूपमा सात्विक भावले बसेर अब भोलिपल्टको दिनमा बिहान प्रातः स्नान गरिसकेपछि भगवानको पूजा गरेर अब हामीले त्यहाँनिर के गर्नुपर्दछ त भोलिपल्ट भने गोबरको कुण्ड बनाउनु पर्दछ र एउटा कलश राख्नु पर्दछ। गोबरको कुण्ड बनाउनु पर्दछ र त्यहाँनिर लोपमुद्राको पूजन गर्नुपर्दछ। लोपमुद्रामा हामीले लोपमुद्रे नमः भनेर हामीले पूजा गर्नुपर्दछ। त्यस्तै प्रकारले त्यो कलशमा अगस्तीको पूजा गर्नुपर्दछ। त्यहाँनिर ओम कुम्भयोने नमः भनेर हामीले त्यो कलशमा पूजा गर्न सक्दछौँ र त्यहाँनिर घडा र गोबरको कुण्डमा पूजा गर्दै धूप दीप नैवेद्य गरेर हामीले दिव्य रूपमा अगस्ती र लोपमुद्राको दिव्य रूपमा पूजा गर्नुपर्दछ। अब विशेष गरेर यो ध्यान दिनुपर्ने कुरा के रहेको छ भने हामीले जुनसुकै कर्म गर्दा अथवा व्रत आदि गर्दाखेरि हामीले अर्घ दिन चाहिँ बिर्सिनु हुँदैन। अर्घ भनेको विशेष अर्घ हो। अर्घ दिएर हामीले कर्मलाई समापन गर्नुपर्दछ, विशेष अर्घ मानिन्छ भने लोपमुद्रालाई अर्घ दिने मन्त्र के रहेको छ त भन्दा राजपुत्री महाभागे ऋषिपत्नी वरानने लोपमुद्रे नमस्तुभ्यम अर्घम मे प्रतिगृह्यताम भनेर हामीले अर्घ दिनुपर्दछ। त्यस्तै प्रकारले अगस्त्य ऋषिलाई पूजन गरेर अब जब अर्घ दिइन्छ, अर्घ दिँदाखेरि हामीले के भनेर अर्घ दिनुपर्दछ त भन्दा यो अर्घ दिने मन्त्र रहेको छ काशपुष्प प्रतिकाश वन्यमारुत सम्भव मित्रावरुणयोः पुत्र कुम्भयो ने नमोस्तुते भनेर बताइएको छ भने यो प्रकारले हामीले अर्घदान गरेर हामीले पूर्णपात्र सिद्धान्न दान गरेर दक्षिणा सङ्कल्प गरेर दक्षिणा हामीले भएका जति यदि ब्राह्मणलाई बोलाइएको छ भने ब्राह्मणलाई द्रव्य दक्षिणा दान दिने, हामीले होइन भने हाम्रा जो भान्जा भान्जीहरू हुनुहुन्छ भने उहाँहरूलाई दिने, छोरी हुनुहुन्छ भने छोरीहरूलाई हामीले द्रव्य दक्षिणा दान गर्न सक्छौँ। त्यस्तै प्रकारले कर्म समर्पण भने गर्न बिर्सिनु हुँदैन। हामीले यो कर्म समर्पण गर्नुपर्दछ। हामीले गरेको कर्म भगवानलाई नै अर्पण गरे भनेर अर्पण गर्नुपर्दछ। त्यसपछि अन्तिममा गएर यो व्रत पारण गर्नुपर्दछ है। यो व्रत पारण गरेन भने व्रत गरेको फल मिल्दैन भनेर शास्त्रमा बताइएको छ। त्यसैले व्रत पारण गर्नुपर्दछ। व्रत पारण कसरी गर्ने त भन्दा हामीले भगवानलाई चढाएको जुन प्रसाद छ त्यो प्रसाद ग्रहण गरेर हामीले व्रत पारण गर्न सक्दछौँ र तुलसी पत्र जल सेवन गरेर पनि सक्दछौँ, शालग्राम भगवानको जल सेवन गरेर पनि हामीले व्रत पारण गर्न सक्दछौँ भने यस्तो प्रकारले यो दिव्य रूपमा हरितालिका तीजको जुन व्रत रहेको छ यो व्रतलाई हामीले समापन गर्न सक्दछौँ। त्यसपछि मात्र बल्ल हामीले शुद्ध सात्विक भोजन गर्नु पर्दछ भने यस्तो प्रकारको यो व्रत रहेको छ। र सम्पूर्ण दिदीबहिनी तथा सम्पूर्ण हिन्दू सनातन धर्मावलम्बीहरूलाई यो हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र यो भिडियो अन्तिमसम्म हेर्नुभयो, यो ज्ञान बाँडे पुण्य मिल्छ भन्नका साथमा हजुरहरूलाई यदि यो ज्ञान कसैलाई दिन मन लागेको छ भने सेयर गरिदिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।